चाहिँ अहिले गाइज म चाहिँ यहाँ बिरामी लिएर आएको है। यो चाहिँ दुवाकुन भन्ने माथि रहेछ, उहाँहरू जाँदै हुनुहुन्छ है। उहाँहरूलाई लिएर आएको म सुत्केरी है। अहिले चाहिँ यहाँ दुवाकुन भन्ने पुरै पहाडमै रहेछ माथि है। उहाँहरू आइसक्नुभयो, मेरो गाडी यहीँ है। मैले चाहिँ झारेर पठाइदिएँ उहाँहरूलाई, झारिदिएँ। उहाँको घर नजिकै रहेछ उतै। पुरै पखेरा है, पहाडै पहाड छ है यतातिर। उहाँहरू गइसक्नुभयो आफ्नो घर है। म सुत्केरी लिएर आएको थिएँ डन्डाबाट। अहिले चाहिँ म यहाँ चाहिँ यो लोकेसनमा चाहिँ अलिकति रमाइलो रमाइलो रहेछ है। त्यही भएर चाहिँ म यहाँ चाहिँ तपाईँहरूलाई देखाउनको लागि यहाँ चाहिँ मैले एउटा मैले ब्लग बनाइदिउँ भनेर। जस रमाइलो ठाउँ रहेछ, पहाडै पहाड छ है। मैले सबै देखाउँछु है। गाडी फर्काउन अलिक गाह्रो गाह्रो थियो मान्छे भएको भएर अहिले चाहिँ मैले गाडी फर्काउँदै पनि छु है। यहाँ चाहिँ गाडीहरू राख्दै रहेछ क्या यहाँ बाटोमा। अनि बाटो पनि साँघुरो क्या, डिस्टर्ब छ है। बाटो नि पुरै साँघुरो छ क्या है, ठिक छ बाटो। यता है, यतातिर पहाडको पखेरा क्या, धान खेती पनि गरेर रहेछन् है। दुवाकुन है, दुवाकुन भन्ने ठाउँ है यो चाहिँ। यता नि छ बाटो, यता नि छ है। लास्टै घाम गरेको छ यार आज चाहिँ, गर्मी छ है। यतातिर पुरै पहाडै छ है। यो चाहिँ दुवाकुनको गाउँ है। अटोमा चाहिँ चेलीबेटी लिएर टन्नै आइरहेको छ कि, दर खाएर तिज मानेर है। अब आफ्नो आफ्नो घरमा फर्केर आउला नि त। त्यो अटोमा चाहिँ टन्नै मान्छे थियो कि। यहाँ चाहिँ मन्दिर रहेछ है। यस यतातिर पनि गर्मी त गर्मी नै हो कि के हो के हो यार, यतातिर पनि त्यस्तो गर्मी त खासै छैन है। तर यो धेरै त्यो खेतहरू यताउता रहेछ नि त यतातिर, अनि झाडीहरू अनि पखेराहरू अलिकति गुम्म जस्तो लाग्यो, तर हावा त चल्यो होला पक्कै।
तर अलिक गर्मी गर्मी जस्तो फिल भयो कि मलाई चाहिँ अहिले। तर त्यति साह्रो चाहिँ गर्मी भएको ठाउँ चाहिँ होइन रहेछ जस्तो लाग्छ मलाई जहाँसम्म। यहाँ त्यति साह्रो गर्मी त हुँदैन होला। यहाँ जङ्गलै छ कि नजिकै। यहाँबाट माथि जाने चोक पनि छ है। यहाँ चाहिँ हिजो दरखानी तिजको कार्यक्रम राखेको रहेछ है। अहिले चाहिँ यहाँ नै रहेछ। अनि यहाँ चाहिँ पिच बनाएको छ है। पिच चाहिँ राम्रो छ है। यहाँको चाहिँ गिरबारी खोला पुल लेखेको छ है, गिरबारी खोला पुल। ल यहाँ चाहिँ झोलुङ्गे पुल पनि छ है। यो चाहिँ हाम्रो यो अहिले नयाँ बनेको पुल हो है। पहिला गाडी हिँड्न पर्दाखेरि यो तलको बाटो पानीबाट पारी जानु पर्थ्यो भने अहिले चाहिँ यो पिच मजाले चाहिँ बनेको यहाँ चाहिँ पुल है। यो पुलबाट अहिले मजाले दुवाकुन जानलाई सजिलो भएको छ कि। अनि यहाँ पनि नयाँ नयाँ त के होइन, पुरानै हो। यहाँ चाहिँ क्रेसर रहेछ है, पहिलेदेखि पनि थियो के अरे क्रेसर, तर अहिले चाहिँ बन्द अवस्थामा चाहिँ चलेको छैन। यो पुल यही हो है, झोलुङ्गे पुल यहीँ छ है नजिकै। यो चाहिँ पुल हो झोलुङ्गे पुल। यत्रो हिँडिसकेँ यो बाटो, तर मैले यो झोलुङ्गे पुल माथिमा हिँडेँ छैन कि अहिलेसम्म पनि, खुट्टै टेकेको छैन भने कि अहिलेसम्म। एक दिन कुनै दिन अब चाहिँ संजोग मिल्यो भने चाहिँ माथि गएर पनि हिँडेर एउटा चाहिँ भिडियो बनाउँछु भन्ने आशा छ मेरो। तर त्यो चाहिँ दिन कहिले होला है। अनि के यो चाहिँ हाम्रो प्रत्येक वर्षको यो चाहिँ काँस फुल छ नि, यो काँसघारी भनेर चिनिन्छ है, यस्तो सेतो सेतो है। यो चाहिँ हाम्रो लगभग यो काँस नारायणी पारी फुल्यो भने फिल्मको सुटिङ पनि हुन्छ है यो काँसमा, एकदम राम्रो सिन आउँछ। त्यही भएर चाहिँ त्यो बेला चाहिँ सुटिङ गर्न आउँछन् क्या। अनि खेतको बाटो छ है अहिले त है। चारैतिर जङ्गल है, यता नि जङ्गल, चारैतिर पहाड है, यतातिर पनि पहाडै पहाड। उता पनि मैले जहाँ दुवाकुनबाट फर्केर आउँदैछु नि, त्यहाँ पनि पुरै चारैतिर पहाडै पहाड थियो। र यो ट्याक्क बिच भागमा एकदम यो भएको के यहाँ चाहिँ भनौँ न बिच भागमा चाहिँ खेत अनि गाउँ, चारैतिर पहाडै पहाड, यस्तो मिलेको ठाउँ छ कि हाम्रो देश नेपाल मिलेर भनेको एकदम राम्रो छ कि। चारैतिर पहाडले छेकेको अनि नदीले नालाले अनि बिचमा चाहिँ गाउँ के। यो साइडमा अहिले यार यस्तो लास्टै घामले पोलिरहेको छ कि यार। भदौ लगाइसक्यो, भदौको आज चाहिँ 22 गते गइसक्दा पनि कस्तो घाम लागेको होला त यार। एकदम लास्टै पोल्ने घाम छ क्या आज पनि। घर त लास्टै तात्तिने भयो बेलुकासम्म। फेरि आज बेलुका चाहिँ लास्टै गर्मी हुन्छ है। बिरामी चाहिँ अहिले चाहिँ घर छोडेर आएँ है।